राजनीतिक पहुँचका आधारमा बैतडीका सामुदायिक विद्यालयका शिक्षक सदरमुकाम केन्द्रित भएका छन्। कम विद्यार्थी भएको सदरमुकामका सामुदायिक विद्यालयमा शिक्षक खचाखच हुँदा ग्रामीण क्षेत्रको पठन पाठन भने शिक्षक अभावमा प्रभावित भएको छ।
वर्ष अगाडि पढाउन आउँदा आजको तुलनामा धेरै थिए विद्यार्थीहरू। अहिले आएर अब यो स्कुल भनेको खास गरेर दलितहरू, बोर्डिङमा पढाउन नसक्ने अभिभावकहरूका विद्यार्थीहरू पढ्ने स्कुल हो। त्यही भएर बोर्डिङ स्कुल नजिक भएको कारणले र बोर्डिङमा आफ्नो गाउँका अन्य सक्ने जति गाउँलेहरूले बोर्डिङमा पढाउने र आफूले पनि सकि नसकी बोर्डिङमा लाउने अब चलन बनाऊ भएकोले गर्दाखेरि यो स्कुलमा विद्यार्थी सङ्ख्या कम हुँदै गएको छ।
ग्रामीण क्षेत्रका विद्यालयहरू निजी स्रोतबाट राखिएका शिक्षकहरूको भरमा चलिरहेका छन्, तर तलब दिन नसक्दा विद्यालय सञ्चालन गर्न नै कठिनाई भएको पाटन नगरपालिका 9 स्थित सिद्धेश्वर माध्यमिक विद्यालयका प्रधान अध्यापक नरेन्द्र भट्टको भनाइ छ।
हाम्रो यस विद्यालयमा जम्मा सरकारी दरबन्दी 3 जना र राहत गरी 1 जना 4 जना छन् र अब विद्यार्थी सङ्ख्या माध्यमिक तहसम्म अहिले हाम्रो 269 जना अध्ययन अध्यापनरत रहेका छन् र अब विद्यालयको भौतिक अवस्था हेर्ने भने एकदमै नाजुक रहेको छ र अब विद्यालयमा 6 जना निजी शिक्षकहरू हामीले विद्यालयको स्रोतबाट बेहोर्ने गरिराखेका छौँ, जसमा हामीहरूको मासिक व्यवहार भनेको 82,000 रुपियाँ हुन पुगेको छ र अभिभावकहरूबाट चन्दा सङ्कलन गरेर त्यसै गरी अब होली, भैलो, देउसी कार्यक्रमहरू सञ्चालन गरेर हामीले यसरी चाहिँ अब निजी शिक्षकहरूलाई पारिश्रमिक खुवाउने गरेका छौँ।
विद्यालयमा देखिएको यस्तो समस्या समाधान गर्न दरबन्दी मिलान गर्ने तयारी भइरहेको जिल्ला शिक्षा कार्यालय बैतडीले जनाएको छ।
यहाँ यतातिर के भएको छ भने ग्रामीण क्षेत्रमा विद्यार्थी अत्यधिक छन्, शिक्षक थोरै छन्। यहाँ चाहिँ विद्यार्थी थोरै, शिक्षक बढी भएको हुनाले यसलाई तत्कालीन आवश्यकताको आधारमा दरबन्दी मिलान गर्नु जरुरी देखिएको छ। यसलाई हामी लगायत जनप्रतिनिधि पनि सहयोग गरिदियो भने र एउटा शिक्षा कार्यालय निश्चित भूमिका निर्धारण गरिदियो भने त्यसपछि हामी तुरन्तै यसको दरबन्दी मिलानको पहलमा प्रयास गर्नेछौँ।
स्थानीय तहको निर्वाचनपछि शिक्षा क्षेत्रमा सुधार हुने अपेक्षा गरिए पनि खासै परिवर्तन नभएको स्थानीयको गुनासो छ। शिक्षा क्षेत्रमा देखिएको व्यथिति हटाई गुणस्तरीय शिक्षाका लागि सम्बन्धित निकाय जिम्मेवार हुन आवश्यक छ। प्रेम भाट, बैतडी।